रमन सर, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
नमस्ते।
सुरुमा त हामी ब्याकड्रप पनि देखिरहेछौँ होइन, रनर नाइट राइडरको है, त्यसैबाट कुरा गरौँ होइन, कस्तो खालको ब्रान्ड हो यहाँहरूको ब्रान्ड, अलिकति छोटकरीमा भनिदिनुहोस्।
रनर ब्रान्ड भनेको बङ्गलादेशमा बन्छ यो मोटरसाइकल है। लास्ट 17 इयर्सदेखि बङ्गलादेशले पनि यो रनर ब्रान्डको मोटरसाइकलहरू म्यानुफ्याक्चर गरिरहेको थियो। It's not just an assembly, it's a whole manufactured bike होइन, जस्ट लाइक यो हिरो, बजाज, अरू अरू बाइक जस्तै it's one of the competitor commuter सेगमेन्टमा। अब रिसेन्टली अब हामीले Raman Motors, we're authorized distributor for Nepal, Raman मोटर्सले अब रनर ब्रान्डलाई नेपालमा रिप्रेजेन्ट गर्छ र अनि we have already started our operation होइन। सेल्स र हाम्रो सेल्स, सर्भिस, सपोर्ट सबै सुरु भइसकेको छ।
कस्तो भइरहेछ त सेल्सको, भनौँ न डिमान्ड कतिको आइरहेछ त?
डिमान्ड अब हामीले काम सुरु गरेको it's been 4-5 months है। इनिसियली त हाम्रो सेटअप, प्रिपरेसन, लजिस्टिक, फाइनेन्स सबै मिलाउनै टाइम लाग्यो अलिअलि। We had to build showroom, we had to hire people होइन, टिम एसेम्बल गर्नु पऱ्यो, एक्सपर्ट्स इन the industry होइन। हामीसँग धेरै एक्सपिरियन्स्ड टिम छ होइन, अलरेडी काम गरेको, अरू अरू ब्रान्डमा काम गरेका टिमहरू छन्। र अब लास्ट 4-5 मन्थ्समा हामीले लगभग 15वटा डिलर बनाइसकेको छौँ र जनवरीको एन्डसम्ममा हाम्रो टार्गेट चाहिँ एटलिस्ट 25वटा डिलर क्रस गर्ने टार्गेट छ। Within first quarter of 2018 we have a plan to make at least 30 dealers, 30 plus dealer हाम्रो क्रस गर्ने टार्गेट छ। हाम्रो सोरुम पनि भव्य तरिकाले यहाँ बनाइसकेको छौँ। यहीँ बागडोल ललितपुर रिङ रोडमा हाम्रो ठुलो रनरको सोरुम छ, लगभग नेपालकै सबसे ठुलो सोरुम हामीले यहाँ बागडोलमा बनाएको छौँ।
अब यो नेपाली मार्केटको कुरा गरौँ होइन, यसमा त अलरेडी धेरै भनौँ न इन्टरनेसनल ब्रान्डको या नेपालकै ब्रान्डको पनि कतिवटा बाइक्सहरूको आइसकेको छ नि त होइन। यहाँले चाहिँ यो ब्रान्डहरूको बिचमा होइन आफ्नो ब्रान्डलाई चाहिँ होइन कसरी स्थापित गराउन खोज्दै हुनुहुन्छ या कसरी स्थापित गराइराख्नु भएको छ?
अब बाइकको कुरा गर्नुहुन्छ भने नेपालमा लगभग नभित्रिएको ब्रान्ड कुनै पनि छैन है। अब नेपाली मार्केटमा चल्ने ब्रान्ड, चल्ने प्रडक्ट भनेको कम्युटर सेगमेन्टको बाइक हो। अब बुलेट पनि चढ्छन् मान्छेले है, त्यसपछि डुकाटी पनि चढ्छन् है, कसैले BMW ल्यायो भने त्यो पनि चढ्छन्। तर साइज, मार्केट साइजले म्याटर गर्छ है। Nepali population, average population needs commuter segment bike होइन। तपाईँको 80% मार्केट सेयर लगभग 100देखि 150 सिसीको बाइकको छ है। र obviously everybody wants higher CC, prefers higher CC bike, but at the end of the day what they can afford is the commuter segment bikes होइन, price that is reasonably priced। अब त्यो भएको हुनाले अब हाम्रो अब अहिले ब्रान्ड करेन्ट कम्युटर सेगमेन्टको ब्रान्डको कुरा गर्नुहुन्छ भने बजाज छ, Hero, Honda, Yamaha, TVS। It's not easy to bring के अरे fully functional product in the market and कस्तो भने सस्टेन गर्नलाई पनि it requires some testing and time होइन। अब कमसेकम पनि बाइक सेगमेन्टमा कुनै पनि म्यानुफ्याक्चरले 10 वर्ष टिक्यो भने त्यो ब्रान्डले लगभग the product becomes fully established र रिलायबल प्रडक्ट हुन्छ भनौँ न, 10 वर्ष मार्केटमा टिक्यो भने। त्यो सँगसँगै Runner is one of them है। हाम्रो बाइक चाहिँ हाम्रो मार्केट सेयर 80% मार्केट सेयरको मार्केट सेयरमा पर्छ हाम्रो मार्केट है। अनि जस्तै you have bullets and यो मैले अरू पनि जति पनि निच सेगमेन्टका बाइकको कुराहरू गऱ्यौँ, उनीहरूको सबै टोटल भल्युम हेर्ने भए 15 टु 20%भन्दा बेसी छैन as a business segment in automotive होइन। टु विलर्समा चाहिँ Runner will be one of a major competitive player in Nepal within few years।
हामीले जुन कस्टमर्सको कुरा गरौँ होइन, बाइक्सहरू जस्तो कुरामा चाहिँ विश्वास दिलाउनको लागि अलिकति गाह्रो हुन्छ भन्ने छ नि त। हजुरहरूले रिस्क लिएको होइन त रनर्स बाइकलाई नेपालमा भित्राएर अहिले यो यस्तो कम्पिटिसनको टाइममा होइन, don't you think it's a risk?
There is no gain without risk होइन, that is number one। Risk हामी सबै एसेस गरेर लिन्छौँ है। We take calculated risk। Risk केबाट आउँछ? When you're not confident about product, when you're not confident about yourself होइन, the risk factor rises है। Runner is the only brand that gives 6 years warranty होइन। So what do I have to worry? And कस्टमरलाई के को चिन्ता? 6 वर्षसम्म मैले टेक केयर गरेर बस्छु भने कस्टमरलाई ढुक्क भयो हुन्छ। अब किन इन्डियन बाइकले डोमिनेट गरिरहेको छ मार्केटमा होइन? I don't see any difference between India and Bangladesh। The culture wise, the technology, सबै कुरामा हेर्नुहोस्, they are as competent as Indian technology होइन।
6 इयर्स वारेन्टी बाहेक त्यस्तो के छ रनर्स बाइकमा, त्यसको विशेषता चाहिँ भनिदिनुहोस् न।
अब त्यो प्रश्नको जवाफ म तपाईँलाई प्रश्नले गर्छु। रनर बाइकमा के छ त्यस्तो विशेषता होइन, हिरोमा के छ त्यस्तो विशेषता र बजाजमा के छ त्यस्तो विशेषता? Tell me something that you guys know। Consumer when they buy bike होइन, कति सिसीको छ, कति तेल खान्छ, can I afford it? These are the three major factor होइन। सर्भिस पार्ट्स पाउँछ कि पाउँदैन होइन। There is no hard and fast rule. You don't have to be better or you don't have to be extraordinary होइन। You just have to be one of them होइन। मार्केट अहिले मार्केट ग्रो भइरहेको छ। नेक्स्ट 3-4 वर्षमा मार्केट साइज डबल हुन्छ बाइकको। अनि there is always room for new player होइन। हाम्रो नेपालमा Runner maybe a new name, but it's an old brand होइन। It's an established old brand. नयाँ यो किन अहिले नयाँ छ भने यति वर्षदेखि हाम्रो नेपाल र बङ्गलादेशको ट्रेड रिलेसन के अरे त्यति ओपनली थिएन because of India होइन, इन्डियाको इस्युहरूले गरेर। अब अहिले काँकडभिट्टा बोर्डरदेखि बङ्गलादेशको border is only 50 kilometers away है। हामीले नेपाली ट्रक पठाएर आफ्नो सामानहरू बङ्गलादेशबाट इम्पोर्ट सजिलै गर्न सक्छौँ। That's why all of this opportunity last 3-4 वर्षमा धेरै बङ्गलादेशी प्रडक्टहरू नेपालमा आएको छ, भित्रिएको छ। I'm not here to compete with anyone होइन। I'm not here in competition है। I'm providing a solution, not just a product.
जति पनि रोडहरू वाइडेन भइरहेछ नि होइन, तर म्याक्सिमम् ट्राफिक जामहरूदेखि लिएर होइन, हामीले एक्सिडेन्ट्सकै कुरा गर्ने हो भने पनि हामीले बाइक्सहरूलाई धेरै नम्बरमा पाउँछौँ होइन। रनर बाइक्सले या भनौँ रमन मोटर्सले चाहिँ होइन, सेफ्टीको लागि कस्टमर्सहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्छ?
हजुर, तपाईँले राम्रो प्रश्न गर्नुभयो, because every brand in Nepal, India, wherever they promote three S's है, सेल्स, सर्भिस, स्पेयर पार्ट्स है। We are the only brand that is promoting four S है, sales, service, spare parts, safety riding होइन। And we're also bringing our safety riding program eventually. हामीले त्यो सेफ्टी राइडिङ प्रोग्राम ल्याएर जस्तै के अरे we would like to train bike चलाउँदाखेरिको dynamics हुन्छ नि, कर्भमा कसरी कसरी टिल्ट गरेर बाइक चलाउने होइन, ब्रेकिङ एप्लिकेसन्सहरूदेखि लिएर there lot of different things होइन। मैले आफै पनि म नेपालमा दसौँ वर्ष बाइक चलेर एक्सपर्ट लेभलमा बाइक चलाउने मान्छे भएर पनि मैले अमेरिकामा गएर बाइकको क्लास लिएँ। मैले I learn lot of things होइन। तपाईँको ब्याङ्किङ एङ्गल, कर्भमा कसरी चलाउने, धेरै कुराहरू छ है त्यो which I never thought I के अरे मलाई त्यो कुराहरूको नलेजै थिएन धेरै कुराहरू। अब बिङ अ लिडर माइसेल्फ होइन, I'm here to teach that होइन पब्लिकलाई। अब के अरे कसरी सेफ्टी, के अरे कसरी रङ साइडबाट ओभरटेक नगर्ने होइन, के अरे कसरी प्रपर कम्युनिकेसन गर्ने। यहाँ नेपालमा जति पनि ट्राफिकको problem, it's not because of bike, it's because of road traffic management system है। तपाईँको बत्ती छैन, त्यसपछि तपाईँको टर्न लेनहरू यताउता प्रपरली अर्गनाइज छैन, बाटोमा फराकिलो मात्रै गरेर हुँदैन। Where are the road markings? Road marking छैन, रोड मार्किङ छैन, जङ्सनहरूमा ट्राफिक लाइटहरू छैन है। So all of this issues के गर्छ भने मान्छे they become competitive के। बाटोमा गएपछि म पहिले, म पहिले भन्ने एउटा त्यो टेन्डेन्सी आउँछ कि। त्यसले के हुन्छ भने एभ्री वान ट्राइज टु के अरे cross the junction at the same time, अनि ट्राफिकको इस्युहरू आउने।
बाइक्सको कुरा गर्छौँ होइन, तर त्योभन्दा अलिकति अगाडि चाहिँ रमन जुन ग्रुप अफ कम्पनीज छ नि, त्यसको अलिकति बारेमा भनिदिनुहोस् न हाम्रो अडियन्सलाई, किनभने एकदमै रिनाउन कम्पनी पनि हो होइन, तर कतिजनाले एउटा सिम्पल ल्याङ्ग्वेजमा पनि खोज्नुहुन्छ होइन, त्यसको बारेमा चाहिँ भनिदिनुहोस्।
हजुर, अब रमन ग्रुप अफ कम्पनीज भनेको established almost by our chairman, my father होइन। 40 years ago he started with construction business है। He establish a construction company, Raman Construction, मेरै नामबाट अभियसली उहाँले सुरुवात गर्नुभयो होइन। And then during the course of time we have emerged to be top three players in construction industry. अहिले काठमाडौँमा मेलम्चीको प्रोजेक्टहरू देख्नुहुन्छ। Raman General is a holding company for Raman Motors होइन। रमन मोटर्स चाहिँ रमन जेनरलको होली ओन्ड सब्सिडी हो। अनि same thing, we also have a petroleum segment. Raman Petroleum is also a wholly owned subsidiary of Raman General. Then we have Raman Investment, and then we are also spreading out our wings to different segments होइन। अब रमन जेनरलमा construction equipments, machineries, construction material, we import lot of construction related product होइन। And we have also established ourself as a major player in construction equipments and machineries है। अनि अब त्यो हिसाबले हाम्रो अब कन्स्ट्रक्सन सेगमेन्टसँग related segment, there comes automotive. हामीले चाहिँ अब बाइकको बिजनेस भनौँ न, we started in 2004 with a dealership of Hero motorcycle. जनकपुरमा हाम्रो वान अफ the लगभग नेपालकै हाइएस्ट सेलिङ डिलरसिप जनकपुरमा थियो हाम्रो है। We operated dealership for about 12 years.
यो सेगमेन्टमा हामी केही पनि नयाँ छैनौँ होइन। हाम्रो रोल मात्रै एउटा सिफ्ट भएको हो। We were dealership for long time, so we know what कस्टमरको mind set के छ, नेपालको कल्चरले के प्रिफर गर्छ होइन, कस्तो बाइक चल्छ। So we have all this knowledge होइन। कस्टमर सर्भिस भनेको के हो, what is parts, what is service होइन। किनभने जनकपुरको एरियामा हामीले यति ठुलो नाम हामीले इस्ट्याब्लिस गऱ्यौँ रमन जेनरल भनेर। It used to be a Raman General, then we created Raman Motors अनि completely we brought a new brand Runner Bikes होइन। We quit the Hero dealership, we are playing a role of distributor. अनि हामीले अब सबै डिलरसिपहरूलाई त्यही मोडलमा गाइड गर्दै अगाडि बढाउँदैछौँ।
यो प्रश्न अब यहाँले भनि नै हाल्नु भएन, मेलम्चीदेखि लिएर बाटोको कन्स्ट्रक्सनको कुराहरू पनि होइन। यो क्वेसन चाहिँ प्रायः हामीले लिडरलाई गर्छौँ, म यहाँलाई गर्छु होइन।
हजुर
कहिलेसम्म सकिन्छ होला त हाम्रो यो मेलम्चीको कन्स्ट्रक्सन र यो बाटोहरूको कन्स्ट्रक्सन चाहिँ, जब यहाँले नै लिड गरिरहनु भएको छ त्यो कुरालाई होइन, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ भनिदिनुहोस् न।
हजुर। अब हाम्रो काम भनेको कन्स्ट्रक्सन हो होइन। प्लानिङ हुन्छ अब इम्प्लोयरहरूबाट, गभर्मेन्ट एजेन्सीबाट होइन। There are different different निकाय छ है। मेलम्चीको tunnel is done by some different different agency, यता काठमाडौँको सिटीको काम चाहिँ डिफ्रेन्ट एजेन्सी हाम्रो केयुकेएल पिआइडीबाट हुन्छ। र यो it's a phase wise होइन, it's not a one shot होइन। अब जस्तै एउटा प्याकेज निकाल्छ, एउटा दुइटा तिनवटा प्याकेज निकाल्छ, so we're doing partial work होइन। किनभने this is a huge project है, ओभर $300 मिलियन प्रोजेक्ट हो यो। लगभग 30 अरबभन्दा बेसीको यसमा इन्भेस्टमेन्ट हुन्छ टोटलमा। Actually it will cross almost 4-5 4,000 5,000 करोडभन्दा बेसीको लागतमा बन्छ मेलम्ची, किनभने Kathmandu valley itself is large होइन। अहिलेसम्म चाहिँ रिङ रोडभित्रको मात्रै कन्ट्र्याक्ट भयो अनि इच एन्ड एभ्री कन्ट्र्याक्ट हामीलाई काम गर्न धेरै गाह्रो भयो, लामो समय लागेको कारण अब रोड कटिङ पर्मिसन हामीलाई डिपार्टमेन्ट अफ रोडले 2 वर्षसम्म दिएन है। सो we were lingering, अब ब्याक एन्ड फोर्थ गर्दा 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 त्यसपछि अब हायर लेभलबाट अलिकति एप्रुभल आएपछि then we started. हामीले लगभग 60% काम चाहिँ हामीले लगभग 8 महिनामा सिध्याएको छौँ। त्यो हिसाबले हेर्दा प्रोग्रेस अब राम्रो भइरहेको छ, नयाँ नयाँ प्याकेजहरू पनि आइरहेको छ। आउटसाइड रिङ रोड पनि अब खानेपानीको लाइनहरू विस्तार हुँदैछ, नयाँ प्याकेज आउँदैछ। अनि डेफिनेटली के अरे कन्स्ट्रक्सन पिरियडमा अलिकति डिफिकल्टी र के अरे इन्कन्भिनियन्स हुन्छ, but we're here for good. अनि eventually all the roads will be built. हामीले जति पनि ड्यामेज गरेको खानेपानीको छ, फुटपाथसहित ड्रेनसहित, अनि then you have brand new pitch. त्यो अहिले नयाँ जति पनि प्याकेज आउँदैछ सबैमा यो all of the work will be done at the same time. अब भन्न यहाँ पब्लिकले, गभर्मेन्ट एजेन्सीले 2073 2074 दुनियाँ कुराहरू गर्छन्। The fact is at least 2 more years, किनभने टनेलको काम सिद्धे छैन है। We are also के अरे हामीले टनेल कन्स्ट्रक्सनमा हाम्रो कन्ट्र्याक्टर फ्रेन्डहरूलाई हामी सामान सप्लाई पनि गर्छौँ, we are supporting the business also. अब यो क्रममा अब एटलिस्ट 2 वर्ष राख्नु न पानी आउनलाई।
त्यो एकदमै भास्ट कुरा छ, हामी त्यता नजाउँ। फेरि back to Raman Motors Runners बाइकमा नाइट राइडर होइन, के कस्तो मोडलहरू, कस्तो उयो डिजाइनहरू छ त यो रनर्स बाइकको, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब अहिले हामीले इम्पोर्ट गरेको 7वटा मोडल छ, 80 सिसीदेखि लिएर 150 सिसीसम्म। 80 सिसीमा दुईवटा मोडल छ हामीसँग। Then we have 100 सिसीको बाइक छ, अनि 110 सिसीको एउटा बाइक छ रोयल प्लस भनेर। Then we have scooty सेगमेन्टमा 110 सिसीको स्कुटी पनि छ काइट प्लस भनेर। And then we have Bullet 125 125 सिसीको, and top of the line bike हाम्रो यो नाइट राइडर 150 सिसीको। It comes in 3 different colors, white, black र म्याट ब्लू। अनि I'm also trying to bring this bikes in orange color, yellow color and varieties of different colors. अब बाइकहरूको भेराइटीमा चाहिँ अहिले यही छ। Then eventually in 3 to 4 months we're also bringing 180 सिसीको दुईवटा मोडलहरू हामीले ल्याउँदैछौँ। भेराइटीको हिसाबले हेर्ने भए we are also catering to higher CC segment bike eventually.
बाइकको ब्रान्डिङको लागि चाहिँ होइन, यहाँले चाहिँ कस्तो चुनौतीहरू देखिराख्नु भएको छ या भनौँ कस्तो बजारीकरण गर्नको लागि चाहिँ कस्तो चुनौतीहरू चाहिँ यहाँले पाउनु भएको छ?
अब ब्रान्डिङको लागि चुनौती भन्दा पनि टाइमको कुरा हो होइन। It takes time to spread the word that we exist. अब अहिले अब डिलरसिपको मार्फतबाट हामीले धेरै कुराहरू अब धेरै सिटीहरूमा थाहा भइसक्यो कि that this product exist. अनि अब धेरै ठाउँमा अब डिलर बन्न बाँकी छ। बिसाइड्स that हामीलाई we're using massive online campaign होइन। अब पहिले जस्तो ट्रेडिसनल मार्केटिङ स्ट्राटेजी हामी युज गर्दैनौँ। We're not fond of newspaper है। Newspaper is waste of money. TV, not so much mileage in TV.
We believe in hoarding board. Hoarding board gives you good mileage होइन ओभर टाइम। अनि होर्डिङ बोर्ड्स भयो, त्यसपछि अनि Facebook, obviously websites, online marketing, अनि बिसाइड्स that अब एफएमहरू अनि सोज होइन, त्यही कुराहरू छ। अब त्यस्तो डिफिकल्टी अहिले हामीले केही पनि फेस गरेको छैनौँ र we are still in the process of के अरे हाम्रो मार्केटिङ स्ट्राटेजी चाहिँ अब यो 2018मा चाहिँ एकदम एग्रेसिभ हुन्छ because we are in the beginning stage.
हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ होइन, यहाँको कस्टमर्सलाई, यहाँको कन्ज्युमर्सको लागि चाहिँ केन्द्रबिन्दुको मार्फत केही मेसेज दिन चाहनुहुन्छ?
अब बाइक हाम्रो कस्टमरहरूले धेरै चढेका छन् होइन। एकचोटि मेरो रिक्वेस्ट, हाम्रो सोरुममा आइदिनुहोस् होइन। हाम्रो सोरुम काठमाडौँमा उत्तर ढोकामा छ र उत्तर ढोका अग्निको सोरुमको छेउमा दरबारको पछाडि त्यहाँ छ एउटा सोरुम, एउटा बागडोल यहीँ रिङ रोडमा बागडोलमा छ। त्यसपछि अब हाम्रो सोरुमको ओपनिङको प्लान अब महाराजगञ्जमा भइरहेको छ, एउटा छिट्टै नै खुल्दैछ। त्यसपछि स्वयम्भूतिर पनि खुल्दैछ। आउट अफ भ्याली चाहिँ हाम्रो बिर्तामोड, दमक, इलाम, इटहरी, विराटनगर, लाहान, जनकपुर, मिर्चैया, मलङ्गवा, भैरवा, नेपालगञ्ज अनि महेन्द्रनगर पश्चिम and Mahendranagar in Dhanusha district also, त्यसपछि टिकापुर, अतरिया लगायत अरू फ्यु अदर प्लेसेस छ that I forgot, but we have enough dealer होइन, लगभग प्रायः सिटीमा आइसकेको छ। If you wanna find any information about our bike, you can go to our website ramanmotor.com, and besides that you can always go to our Facebook and like our page. And my request is, obviously you have होइन, तपाईँहरूले बजाज, हिरो सबै बाइक देख्नुभएको छ। Please come to our showroom, please visit our dealers and do a test ride है। नाइट राइडर 150 सिसीको सिङ्गल सक, ट्युबलेस टायर है, ergonomic design. Just do a test ride and you will feel the difference between Hero, Bajaj and Runner.
Okay, alright, thank you so much. यहाँले टाइम निकालेर हामीसँग कुराकानी गरिदिनु भयो, रनर बाइकको बारेमा हाम्रो भ्युवर्सहरूलाई यति धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you and welcome.